I I I I I I I I I.
क्या बोल रहा है?
उबला हुआ अंडा मांग रहा है।
हाम्रो सन्डेबाट, हाम्रो रवि भन्न आइतबारबाट सन्डे बनाएको, हाम्रो मुन भनेको के अरे सोमबार भनेको सोम भनेको मुन, मुनबाट सोमबार बनाएको। हाम्रै 365 दिनबाट चोरेर 365 दिन बनाएको। हाम्रो एकलाई 1 गरेर 1 बनाएको, हाम्रो दुईलाई गरेर 2 बनाएको, हाम्रो 4 गरेर 4 बनाएको।
Are you comedy me?
जल्दी करो, मुझे पता है कि आप लोग नहीं करते, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। लाल कलर का बटन नहीं से दबाओ, जल्दी दबाओ, जल्दी दबाओ, फिर मैं शुरू करूँ। दबा दो जल्दी, दबा दिया।
देश बन्न के 6 महिना वेस्ट फालिदिने सर, 5 दिनमा म बनाइदिन्छु सर यार। कारवाही पनि गरिसक्यो सर, गाह्रै छैन नि सर, के गाह्रो छ आजैको दिनमा?
त्यति सजिलो छ तपाईँले भने जस्तै।
ल तिनवटालाई पक्रापुर जारी गर्ने के गाह्रो छ?
अहिलेको
बालेन शाहलाई म प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी बनाउन तयार थिएँ, छु पनि अहिले पनि, तर लायक भएर आउनु पऱ्यो नि त। ऊभन्दा खतरा मै छु जस्तो लाग्छ म साइडमा बस्दाखेरि भने म कसरी मान्नु त होला?
I got broads in Atlanta.
के चाहियो तपाईँलाई? एजेन्डा भनौँ, यो चावडा भने होइन होइन, त्यही कुरा पुरा गर्छु नि त मैले।
त्यो त जेनजी पुस्ताले बोकेको एजेन्डा हो।
मलाई किन नयाँ एजेन्डा चाहियो?
अनि तपाईँको कुरा किन सुन्ने सरकारले जेनजी पुस्ताको कुरा सुनिरहेको छ त?
होइन, जेनजी पुस्ताको कुरा म बोलिरहेको छु नि त, आन्दोलन त मैले लिड गरिरहेको छु नि त, अहिले तत्काल लिड त गरेँ होइन।
लिड त गरेँ होइन।
हामीले हरेक बोटमा पैसा छ, हरेक पातमा पैसा छ भनेको थियौँ नि त। यो जङ्गल हेर्नु न, यो थाकलहरू हेर्नु न, यहाँको हरेक पातहरूमा जडीबुटी छ कि त्यो पनि के न के रोगको औषधि मलाई थाहा भएन। अरू जति पनि पातहरू छन् नि, 1 रुपियाँमा हामीले पात किन्छौँ कि। नेपालको साल मात्र अहिले हामीले सदुपयोग गऱ्यो भने प्रत्येक नेपाली आजकै दिनमा 1-1 करोड बाँड्न पुग्छ कि 1 करोड 20 लाख बाँड्न पुग्छ।
1 करोड 20 लाख बाँड्न पुग्छ कि।
हामीले चाहने हो भने म यो एम्बेसी पनि लहरिदिन पनि सक्छु कि साँच्चै भन्नु पर्दाखेरि होइन, सकिन्छ कि होइन। मलाई आत्मविश्वास चाहिँ छ कि यति कुराहरू कि आत्मविश्वास चाहिँ छ
एम्बेसीलाई भगाउने भन्नुभयो
होइन। सोमालियामा आजभन्दा 20 वर्ष अगाडि भगाएको हो कि होइन? भगाएको हो नि त एम्बेसीलाई। एम्बेसीमा बम नि फालेको इतिहास छ नि त।
Are you comedy me?
मलाई जतिखेर पनि दिमागमा चाहिँ बाँच्ने मन नलाग्ने कि मर्नु मात्र मन लाग्ने कि होइन, अनि चाहिँ यो सबै दिमागमा त्यही मात्र कुरा आउने कि दाइले बोलाएको जस्तो फिल हुने, आइज त पृथ्वीमा सबै गरिसकिस्, रमाइलो गरिसकिस्, के काम आइज मर भने जस्तो फिल हुने, पेन देख्यो भने झुन्डिम जस्तो फिल हुने, बाइक चलाइरहेको छु उता ट्रक आइरहेको छ ल ठोकिदिउँ जस्तो फिल हुने।
त्यो सबै देखेर
यो बालेन शाह भन्ने छ नि मान्छे मेरै साथी हो है, यति खतम यति खतम यति खतम, काठमाडौँ त भड्कालमा हाल्यो हाल्यो, देशै भड्कालमा हाल्ला जस्तो भइसक्यो कि अहिले। सुमन साइमीले भाइ त्यो मान्छे ठिक छैन, न सपोर्ट नगर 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 हजारजनाले भन्थे, होइन दाइ चण्डालभन्दा चोरै ठिक भनेर ल्याएर राखेको। तर हर्कलाई चाहिँ त बोलिहाल्नुपर्छ कि,
तर हर्कलाई चाहिँ त बोलिहाल्नुपर्छ कि।
क्या बात कर रहे हैं? तपाईँलाई यस्तो सजिलो छ कि नेपाल त डाँडै डाँडाको देश छ। अब त उड्ने जमाना आयो नि सर, फ्लाइङ कारको जमाना आयो नि त, हामीले त्यो सोच्नु पऱ्यो नि त। तपाईँ हाम्रो पुस्ताले त त्यो सोच्नु पऱ्यो नि त होइन र? एउटा डाँडामा टक्क काट्दिने, थोरै स्टेसन बनाउने, त्यहाँबाट उड्ने, फेरि 10वटा डाँडा पारी जाने, फेरि उड्ने जेनेरेसन। हामी त फ्लाइङ जेनेरेसन होइन र सर? होइन, शेरबहादुरलाई मार्छु भन्थेँ मैले फोन गरेर, भाइ नमार, यसलाई हामीले देश बनाएर देखाउनुपर्छ भनेको। कि महेश बस्न थुतेर मार्छु भन्थेँ, मैले बचाएको हो त्यतिखेर, नमार भाइ के गर्नु हुँदैन भनेर। भैरवनाथ गढमा 3000 जना केटाहरू त्यहाँ छिर्न थालेको थिएँ, केटाहरू यिनीहरूलाई अलिक सेफ राखौँ, आर्मीले हामीलाई केही पनि गर्दैन भनिसकेको थिएँ कि। म यति प्रधानमन्त्री, हामी यति भएको है, 5 वर्षमा सारा नेपालीलाई करोडपति बनाउँथेँ म भएको है।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
जसरी आइफोन 1 भन्दा 2, 2 भन्दा 3 एडभान्स हुन्छ नि, हजुरभन्दा बा, बाभन्दा म एडभान्स छु के, र मभन्दा मेरा भाइ झन् एडभान्स छन्, खतरनाक छन् यो पृथ्वी होइन। मैले त पृथ्वी चलाउन सक्छु भने चाहिँ यहीँ बसेर। भगवान बुद्ध पनि किसान हुन्, भगवान शिव पनि किसान हुन्, भगवान कृष्ण पनि किसान हुन्, गाई पाल्थे नि त उनले पनि।
गाई पाल्थे नि त उनले पनि।
एकजना व्यक्तिको नाममा 12वटा साल दिन मिल्छ क्या अहिले? एउटा साल 1 करोड पर्छ, 12 करोड भएन उसको।
बंद करो हाथ जोड़ के मैं।
अनि अर्को कुरा, यो खानीबाट कति पैसा हुन्छ थाहा छ हजुरलाई? फलाम खानीबाट मात्रै हरेक नेपालीलाई 2-2 करोड बाँड्ने पैसा हुन्छ कि फलाम तामा र हिरा खानीबाट।
पैसा ही पैसा होगा।
क्या तपाईँलाई लहर थुन्ने रे?
होइन, मलाई मेरो माग पुरा गर्नु परेन कि जेनजीको माग पुरा गरिदिनुहोस् न। हजुरलाई जसले प्रधानमन्त्री बनाएको, जेकालाई प्रधानमन्त्री त्यति पुरा गरिदिनुहोस् न। मलाई त थुने पनि भयो, मलाई मारे पनि भयो कि खाल्टो खनेर पुरै
खाल्टो खनेर पुरै
हुँदैछ, रोजगारी हुँदैछ।
देश बिगारेको तपाईँहरूले त हो नि, मिडियाले होइन नि त।
होइन, देश बिगार्ने त तपाईँ हामी सबैले हो, हामी सबै मिलेर बिगारेको,
हामी सबै मिलेर बिगारेको।
जतिखेर आन्दोलन थियो नि त शेरबहादुरहरूलाई सबैलाई मार्छु भन्थ्यो केटाहरूले, नमार भनेर हामीले बचाएर रिक्वेस्ट गरे।
त्यसले भन्छ कि पैसा रुखमा फल्छ फल्छ, उ त्यो रुखमा नि पैसा फल्छ, उयो रुखमा नि पैसा फल्छ, यो रुखमा नि पैसा फल्छ, होइन?
सबै पैसै पैसा हुनु उनीहरू त।
सबै पैसा, पैसा पातमा फल्छ, पातमा नि पैसा फल्छ,
पातमा नि पैसा फल्छ।
Are you comedy me?
पैसा माटोमा छ, ढुङ्गामा छ। एउटा यही माटो ढुङ्गा कति महँगो छ विदेशमा किन्नु पर्यो भने। हामीले चाहिँ आकाशतिर हेरेर हामीले बिग्रिएको हो कि तल हेर्नु पर्यो।
तल हेर्नु पर्यो।
अहिले भर्खरै हामीले कोशीबाट प्लेन जहाज चढेर अमेरिका अस्ट्रेलिया पुगिन्छ कि नेपाल ल्यान्डलक कन्ट्री होइन कि माइन्ड लक कन्ट्री। यहाँको दिमागको ढक्कन लगाएको छ कि यहाँनिर। सम्पूर्ण व्यापारीहरू तपाईँहरू देशमा बस्न लायकै हुनुहुन्न खास।
खत्म।
हे डाक्टर, हे इन्जिनियर, हे वकिल, हे भनौँ न ठुला बडाहरू, आफूलाई खुब बुद्धिमानी सम्झिन्छौ नि तिमीहरू, होइन? म पनि डक्टरै हुँ, केही छैन, आपत्ति छैन। यो देशमा हामीले कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथादेखि कञ्चनजङ्घासम्म स्वर्गपछिको बाटो बनाउँदैछौँ।
कोई सेंस है इस बात की?
दुःख के कुरामा लाग्छ भन्दाखेरि चाहिँ फोटाहरू कहिले कहिले राम्रा देखिन्छन्, तर अमेरिकामा पनि सुख छैन कि साथी हो। अस्ट्रेलिया, क्यानाडा कहीँ पनि तिमीहरूले बुझेछौ नि त, होइन? सुख खोज्दै पैसा खोज्दै सुख खोज्दै भौतारेको होइन। मलाई पनि लाग्थ्यो पहिला पहिला पैसा भएपछि खुसी हुन्छ कि, मलाई पनि 5वटा गाडी लिएर हिँड्थेँ कुनै बेला। ठुलो कुरा के छ, गाह्रो कुरा के छ? पुलिसहरूलाई बोलाएर थुन मान्छे थुन्न, थुनेन भने निकालिदिउँ, के बिग्रिन्छ? पहिलेका कर्मचारी निकालिदिउँ, न्यायाधीश निकालिदिउँ, के बिग्रिन्छ? के गाह्रो काम हो? संविधान 10वटा बुँदा संशोधन गर्न के गाह्रो हो? प्रत्यक्ष कार्यकारी लेख्न के गाह्रो हो? प्रदेश सभा राष्ट्रिय सभा खारेज भयो भनेपछि भयो नि, भएन।
प्रधानमन्त्री र गृहमन्त्री राम्रो काम गरिरहनु भएको छ, जनताको मन जितिरहनु भएको छ।
कहाँ जिते के सर यार, कता जिते, कताको कसको मन, कुन जनता?
बिहे कहिले गर्ने त? बिहे
म चारवटा कुरामा हिँड्छु कि खास। एउटा अनि मैले वेद हेरेर वेदमा चाहिँ के लेखाएको छ, एउटा पञ्चाङ्ग हेरेर के छ तपाईँको योग भन्दाखेरि चाहिँ
गर्ने योग छैन जस्तो छ।
क्या करता है रे तेरी तो।
मैले चाहेर के हुँदैन कि, मैले चाहेर सन्दीपले खेल्न पाउँदैन, तर भगवान्ले चाहे भने पाउँछ कि, भगवान्ले चाहेर हुने हो कि। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अहिले भगवान्ले चाहेको छन् कि म यहाँ आइज भनेर, अनि म यहाँ आउँछु, फेरि भगवान्ले उता जा भनेर चाहन्छन् गर्छु।
कतिपय त तपाईँले अलवेज झ्याप निकोलस भुसाल भन्छन् के।
खास झ्याप भने के म बुझाइदिन्छु है त, म त यसैको विज्ञ हो नि त फेरि। किन भन्दाखेरि म गाजाको बारेमा थाहा छ नि त, के खाने कति खाने मलाई थाहा छ नि त, होइन? तिमीहरू कसैको बाउको खाइदिएको छैन क्यारे। हर्कजीको चाहिँ उदारता छ, उहाँ जान्छ हुन्छ। मसँग दुइटै छ कि सर, मसँग बालेनको भन्दा खतरा सोच छ, भिजन छ, रिसर्च छ, सब कुरा छ सर, खत्रै छ सर।
होइन होला।
हामी नाकामा, म सुनौलीमा सुत्छु, मेरो साथी रुपडेमा सुत्छ, मेरो अर्को साथी रक्सोलमा सुत्छ, मेरो अर्को साथी कागरभित्तामा सुत्छ, मेरो अर्को साथी भनौँ न यतातिर सुत्छ, सबैतिर गरेर हामी नाकामा सुतेर हामी सुतेर के बिग्रिन्छ? ए महेश बस्ने तैँले के गरिस् आजसम्म देशका लागि? ए गगन थापा के गरिस् तैँले देशका लागि?
बात तो सही है।
म आफ्नै होइन पार्टीको सदस्य थिएँ आजसम्म, होइन? आज म उसो पार्टीको सदस्यता भर्खरै राजसभाकै सदस्य थिएँ, मैले त्यागेको थिइनँ। आज मैले यहाँ आगो लाउनु मन थियो, मैले प्रिन्ट गर्न भ्याइनँ र आजदेखि मैले यो पार्टी परित्याग गरेको र सबैजनालाई यो पार्टी राजसभा भन्ने पार्टी परित्याग गर्न हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यही
Are you comedy me?
अब अरबौँ अरबौँ सगाई ठग्नेहरू बाहिर छ, ऊ रवि दाइले सगाई ठगेको हो कि होइन कि अहिले स्योर पनि छैन। साला चोर रवि लामिछाने। के कुरामा लाग्यो भन्दाखेरि हामीले ठुलो आश गरेको थियौँ कि है, उहाँ जतिको पढ मान्छे, विज्ञ मान्छे, विद्वान मान्छेहरू आइसकेपछि यो देशमा ठुलै परिवर्तन होला, हामीलाई विदेश जानु नपर्ला, होइन? लाउरे पनि नेपाली आउलान्, नेपाली बनाउलान्, ठुलो आश थियो। तर उल्टो भइदियो कि यो देशमा, होइन? पहिला अलिअलि गुलाम थियो जस्तो लाग्थ्यो, अहिले देश पुरै विदेशीको गुलाम भइसक्यो। उहाँहरूले मात्र बिगारेको होइन, उहाँहरूले त आफू सक्दो गर्नुभयो नि त, होइन?
ए गुरु, ए गुरु, गुरु यो प्रवचन पछि दिउँ, यसो गर न, यो यहाँ यता केन्द्रित हुनु नि तपाईँ गुरु जस्तो देख्छु, त्यसो नगर। ठिक ठाउँ यो गलत ठाउँ प्रवचन दिइरहनु, यसो नगर्नु।
होइन होइन हो, त्यो पनि हो, त्यो भएर
ए भाइ तपाईँ उहाँ को उहाँ तपाईँ हुनुहुन्छ, यस्तो मान्छे राखेर तपाईँले कसले बचाउँछ भन्नुहोस् त?
अब उहाँ ठिक कि म ठिक, तपाईँ भनिदिनु न त ल। तपाईँले देश बिगारिदिनु भन्नु न पाएन हामीले।
उता आउन।
एउटा भर्खरै ड्रोन फाल्न सकिन्न सकिन्छ, होइन? अहिले भर्खरै एउटा बम फाल्न सकिन्न सकिन्छ, सर्वोच्च उडाउन सकिन्न सकिन्छ,
के बोले भाइ? के बोले? के बोले?
तर हामी एउटा पनि नेपाली नागरिक नमरोस्, जो मरे पनि त आफ्नै दाजुभाइ मर्ने हो नि त। चोरै न्यायाधीशै छ भने पनि बरु त्यसलाई पछि श्रम शिविरमा पठाउँला, ढुङ्गा बोक्न पठाउँला, माटो बोक्न पठाउँला, किन बेकार मार्नु, ज्यान किन लिनु भनेर हामीले त्यसरी बचाएर। भ्रष्टाचारी नै छ भने त्यसलाई बरु उतातिर पठाउँला, ढुङ्गा बिहानदेखि साँझसम्म भागेछ भने गोली ठोकिदिउँला।